प्रतिस्पर्धी मित्रहरू, आज यहाँ हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा मलाई सहभागी भएर मेरा दुई चार विचार राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। सभापति महोदय, सर्वप्रथम त हामीहरूले लैङ्गिक हिंसा भनेको के हो भनेर बुझ्नु आवश्यक छ। यसका साथसाथै लैङ्गिक हिंसा हुने कारण र यसो हुनुको हाम्रो समाजमा के कस्तो अवस्था छ भनेर बुझ्नु आवश्यक छ। लैङ्गिक हिंसा भनेको महिला, पुरुष वा तेस्रो लिङ्गी भनेर लिङ्गका आधारमा गरिने भेदभाव हो। यसले हाम्रो समाजमा नकारात्मक परिवर्तन ल्याइरहेको छ। महिला र पुरुष भनेका त एक रथका दुई पाङ्ग्रा हुन्। महिला र पुरुष एकजुट भएर देश विकासमा सहभागी हुनुको सट्टा हामीहरू एकले अर्कोमाथि भेदभाव गरेर यही अल्झिएर बसेका छौँ। अहिलेको युग भनेको 21औँ शताब्दीको युग हो। आजको युगमा आएर पनि हामीहरूले यस्तो भेदभाव लिएर बस्नुपर्छ त? महिलाहरूलाई हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने पुरुषहरूमाथि भन्दा महिलाहरू र तेस्रो लिङ्गीमाथि विभिन्न भेदभाव हुने गरेका छन्। त्यसो त पुरुषमाथि हिंसा हुने होइन भन्न खोजेको होइन, तर पनि महिलाहरू बढी यसको मारमा परिरहेका छन्। अहिले नेपालमा करिब 83% महिलाहरू हिंसाको शिकार भएर पनि त्यस घटनालाई लुकाइरहेका छन्। ती हिंसाका घटनाहरू बाहिर आउन सकिरहेका छैनन्। यसको कारण भनेको महिलाहरू आफू समाजमा बेइज्जत हुने हो वा समाजमा परिवारको बेइज्जत वा बदनामीका कारण आफू समाजबाट बहिष्कृत हुनुपर्ने हो भन्ने सोचाइरहेको छ। हाम्रो समाजमा विद्यमान छाउपडी तथा झुमा लगायतका विभिन्न प्रकारका कुप्रथाहरूले यसलाई निरन्तरता दिएका छन्। हाम्रो समाजमा प्रचलित हाम्रा समाजको नकारात्मक दृष्टिकोणले यसो भएको हो। हामीहरूले अब 21औँ शताब्दीका मानिसहरू शिक्षित जनता हौँ। हामीहरूले यसलाई सकारात्मक ढङ्गले हेर्नुपर्छ। यसको अन्त्यका लागि हामीहरू विद्यार्थी लगायतका स्थानीय निकायका स्थानीय पदाधिकारीहरू, प्रहरी लगायत विभिन्न प्रकारका राजनीतिक सङ्घ संस्थाहरू एकजुट भएर यसका विरुद्ध आवाज उठाउनु पर्दछ। अहिले हामीहरू लैङ्गिक हिंसाको विरुद्धमा जसरी स्वर दिने कार्यक्रमबाट हामीहरू आफूले केही शिक्षा पायौँ र त्यसै गरी जनचेतनाका कार्यक्रमहरू हामीहरूले अरूलाई पनि सिकायौँ। अबका विगतका वर्षहरू, विगतको समयमा पनि यस सम्बन्धी रहेका केही कमजोरीलाई सुधार्ने यसै गरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै लाग्नुपर्छ भन्ने मेरो धारणा छ। सभापति महोदय, हाम्रो समाजमा महिला भन्ने बित्तिकै त्यसलाई नकारात्मक दृष्टिकोणले पुरुषभन्दा दुर्बल हुन्छन् भन्ने दृष्टिकोणको हेराइरहेको छ, तर वास्तवमा त होइन नि। आज हामीहरू देख्न सक्छौँ, राष्ट्रको सर्वोच्च ठाउँमा राष्ट्रपति भएर एक महिलाले नै यसको जिम्मेवारी वहन गरेकी छिन्। हामी लगायतका विभिन्न ठाउँमा देख्न सक्छौँ, विभिन्न ठाउँमा महिलाले नगर्न सकेको कुनै काम छैन। तर हामीहरू विभिन्न कार्यस्थल, विभिन्न सार्वजनिक कार्यालयमा गएर हेरौँ, त्यहाँ हामीहरूले 10जना पुरुष हुन्छन् भने 3जना महिला वा 4जना महिला भन्दा बढी पाउँदैनौँ। अब यसको अन्त्य गर्नुपर्छ। जसरी जनसङ्ख्या महिलाको आधा छ, त्यसै गरी पुरुषको र महिलाको अधिकार पनि 50-50% हुनुपर्छ। यहाँ हामीहरूले महिलाको मात्रै अधिकार कम भयो भन्न खोजेको होइन, हामीहरूले पुरुषलाई पनि बराबर अधिकार दिने। तर वास्तवमा महिला र पुरुष भनेको हातमा हात, काँधमा काँध र साथमा साथ मिलाएर देश विकासमा जुट्नु आवश्यक देखिन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने सभापति महोदय, विद्यालय, परिवार र समाज।